उद्देश्यका बारेमा, यस कार्यक्रमले पारेको प्रभावका बारेमा, यस कार्यक्रम सञ्चालनको मोडालिटीका बारेमा त धेरै कुराहरू म पूर्ववक्ता सरहरूले चाहिँ बताइसक्नु भएको छ। तापनि अब म यहाँ उपस्थित भएको नाताले केही कुराहरू, छोटो कुराहरू चाहिँ म यहाँ राख्न चाहन्छु। यो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना चाहिँ यहाँ सबैले भन्नुभयो, 8 वर्ष चाहिँ व्यतीत हुँदैछ यो असारबाट चाहिँ। र अब पहिला तोकिएको हिसाबले चाहिँ अब 2 वर्ष चाहिँ यो परियोजना रहन्छ। हुन त यो परियोजना थप हुन पनि सक्छ, अवधि थप हुन पनि सक्छ, तर त्यसमा काम पनि सुरु भइसकेको छ। र पहिला आलु जोनबाट सुरु भयो, त्यसपछि तरकारी जोन, त्यसपछि धान जोन गर्दै धान जोन पनि अहिले तेस्रो वर्षमा चाहिँ कम्प्लिट हुँदैछ यो वर्ष। र यसको चाहिँ मुख्य चाहिँ अब कृषिमा आधुनिकीकरण कसरी गर्ने त भनेर भन्दाखेरि यसलाई यन्त्रीकरण गर्नु पर्यो, कृषकको चाहिँ लाभ लागत चाहिँ घटाउनु पर्यो, लागत चाहिँ घटाउनु पर्यो, लाभ चाहिँ बढाउनु पर्यो भन्ने हिसाबले चाहिँ यो कार्यक्रम चाहिँ आएको हुनाले अलिकति यान्त्रिकरणलाई चाहिँ यसले जोड दिएको छ। अब यान्त्रिकरण गर्दाखेरि अब तराईहरूमा जस्तो ठुल्ठुला यन्त्र उपकरणहरू लगेर गर्न सक्ने स्थिति यहाँ रहेन। त्यस कारणले गर्दाखेरि यो मिनी टिलरहरूबाट चाहिँ जोत्नलाई चाहिँ यान्त्रिकरण गरेको छ। र अब तपाईँहरू सबै भुक्तभोगी नै हुनुहुन्छ। लगभग अब हाम्रो गाउँठाउँमा यो जोन परियोजना लागेका क्षेत्रहरूमा चाहिँ 90% भन्दा बढी चाहिँ यो मिनी टिलरबाट मात्रै जोताइ हुन्छ, अथवा अर्को ठुलो ट्र्याक्टर लागेको छ भने त्यसबाट जोताइ हुन्छ। गोरु चाहिँ अब बिस्तारै हट्दै गएछ, गोरुबाट जोत्ने प्रक्रिया चाहिँ हट्दै गएछ। यो पनि एउटा यान्त्रिकरणको हो। त्यस्तै गरेर यो परियोजनाले सिँचाइ पूर्वाधार निर्माण तथा मर्मत सम्भार भनेर कार्यक्रम, साना सिँचाइ सानो सानो गर्जो चाहिँ टार्ने किसिमको चाहिँ 1.5 लाख रुपियाँ चाहिँ अनुदान दिने, 2.5 लाखसम्म अनुदान दिने कार्यक्रमहरू चाहिँ यसबाट चाहिँ सञ्चालन छन्। र यसबाट पनि आलु जोन छँदाखेरि र धान जोन छँदाखेरि पनि धेरै कृषक समूह, सहकारी र निजी फर्महरू चाहिँ यसबाट अवश्य नै लाभान्वित हुनुभएको छ। त्यस्तै गरेर अर्को एउटा यसको चाहिँ एकदम महत्त्वपूर्ण पक्ष भने चाहिँ कस्टम हायरिङ सेन्टर स्थापना भन्ने हो। त्यो अहिले हाम्रो संयोजकजीले पनि भन्नुभयो, अरू साथीहरूले पनि भन्नुभयो। के भन्दाखेरि त्यसलाई चाहिँ अब हामीले अलिकता यो उसमा सञ्चालन गर्न अलिकता सकेनौँ। यहाँ कस्टम हायरिङ नै खडा गरेर त्यही पनि एक दुईवटा त सञ्चालनमा छन्, तर पनि त्यो चाहिँ अलि सम्भव जस्तो नदेखिया हुनाले कृषक समूह सहकारी मार्फत चाहिँ कृषकलाई नै पुग्ने गरेर चाहिँ हामीले चाहिँ वितरण गर्ने चाहिँ कार्यक्रमहरू यो साना कृषि यन्त्र उपकरण चाहिँ वितरणलाई यसले हामीले चाहिँ पहाडमा चाहिँ त्यसलाई जोड दिइराखेका छौँ। त्यस्तै गरेर अर्को प्याकेजिङ, लेबलिङ तथा पोस्ट हार्भेस्ट क्षति न्यूनीकरण कार्यक्रम भन्ने छ। अब हामीले यहाँ धान उत्पादन गऱ्यौँ, त्यो धानलाई चाहिँ नुवाकोटको चाहिँ धानबाट उत्पादित चामल हो होइन, नुवाकोटबाट उत्पादित आलु हो भनेर चाहिँ बजारीकरण गर्नका लागि ब्रान्ड पनि चिनाउनको लागि चाहिँ त्यसमा पनि हामीले जोड दिएका छौँ। यस वर्ष पनि हामीले 3टा कार्यक्रम चाहिँ कृषक सहकारी निजी फर्म मार्फत चाहिँ अहिले गर्दैछौँ। त्यो चाहिँ कार्यक्रम कार्यान्वयनमा गइसकेको छ, उहाँहरू काम गर्दै हुनुहुन्छ। त्यस्तै गरेर अब अरू कार्यक्रमहरू भनेका चाहिँ अब अघि नै पनि कुरा आयो, अब कुनै ठाउँमा चाहिँ रोग किराहरूको आक्रमण भएको छ भने त्यहाँ गएर उतिखेरै त्यसको चाहिँ पहिचान गरेर त्यसलाई चाहिँ के गर्दा ठिक हुन्छ भन्ने कुरा प्राविधिक सेवा टेवा दिने कामहरू पनि गरिराखेका छौँ। र स्थलगत तालिमहरू, साना साना तालिमलाई यो परियोजनाले त्यति धेरै जोड चाहिँ दिएको छैन, त्यही पनि स्थलगत रूपमा कहीँ केही समस्या पऱ्यो भने त्यो चाहिँ त्यसलाई पनि कार्यक्रमहरू भइरहेछ। र अब अलिकता एउटा चाहिँ यो अब यहाँ धान जोन अलिकति हाइब्रिड धानको चाहिँ एकदम बढी चाहिँ कृषक दाजुभाइ तथा दिदीबहिनीहरू रुचाउनु भएको छ, तर पनि अब हामीले यसलाई चाहिँ बास्नादार धानहरूको पनि अलिकति प्रवर्धन गर्ने हो कि भनेर पनि हाम्रो कार्यक्रम छ, तर खासै त्यसमा चाहिँ काम हुन सकेन, थोरै थोरै पैसा चाहिँ यसमा पनि राखेको छ। त्यस्तै गरेर धान प्रवर्धन कार्यक्रम खास गरेर चाहिँ अब चैते धानलाई प्रवर्धन गर्ने भन्ने हो। चैते धान यहाँ पहिल्यैदेखि नै बढी क्षेत्रमा छ, अझै क्षेत्रफल विस्तार गर्न सकिन्छ कि भन्ने पनि सोचले धान प्रवर्धन कार्यक्रम पनि छ। र बिउ उत्पादनलाई पनि हामीले चाहिँ जोड दिएका छौँ। अब बिउ भनेको खास गरेर चाहिँ यो असारमा लगाउनेमा चाहिँ तपाईँहरूले धेरै जसो हाइब्रिड नै लगाएको देखियो, र चैतमा लगाउनेमा चाहिँ जस्तो चैते 5 धानको बिउबाट हर्दिनाथबाट एकबाट चाहिँ के गर्न सकिन्छ कि भनेर त्यो कार्यक्रमहरू पनि सञ्चालनमा छन्। यी चाहिँ मैले समग्र रूपमा यो परियोजनाको धान जोनमा सञ्चालन भइरहेका कार्यक्रमहरूका बारेमा भने। र आजको यो कार्यक्रम, यो यान्त्रिकरणको कार्यक्रम पनि अब हाम्रो चाहिँ यो धान जोनभित्र चाहिँ पेट्रोलको मिनी टिलर चाहिँ 202वटा, अनि डिजेलको मिनी टिलर चाहिँ 5वटा होइन, पावर टिलर चाहिँ 10वटा, कम्बाइन्ड मिल चाहिँ 11वटा, अनि पेडल थ्रेसर चाहिँ 15वटा चाहिँ अब अहिले हाम्रो बजेट जुन चाहिँ हाम्रो 45 लाख रुपियाँ चाहिँ हाम्रो चाहिँ कृषि यान्त्रिकरण सहयोग कार्यक्रममा बजेट विनियोजन थियो, हाम्रो 45 लाख, हजुरहरूको 45 लाख गरेर 90 लाखको कार्यक्रम चाहिँ यो चाहिँ हो। र यो वडामा 1 र 2मा चाहिँ सायद मिनी टिलर 25वटा, पावर टिलर 2टा होला होइन, त्यो एउटा यो दुईवटा वडामा चाहिँ हामी त्यो गर्दैछौँ। र आज हामी तादीमा पनि कार्यक्रम गर्दैछौँ र हाम्रो जुन चाहिँ छहरेमा रहेको अफिसमा चाहिँ अब हामी केही दिनपछि त्यो चाहिँ फिट भइसकेपछि कार्यक्रम गर्छौँ। अब यहाँ कुराहरू एकदम वडा अध्यक्षज्यूहरूले, हाम्रो जोन सञ्चालन समन्वय समितिको संयोजकज्यूले र अरू वक्ताहरूले पनि केही कुराहरू उठाउनु भयो होइन। जस्तो अब वडा अध्यक्षज्यूले भन्नुभयो नयाँ प्रविधिको चाहिँ अलिकति गर्नु पर्यो भन्ने कुरा, हामी त्यो गर्न चाहेका छौँ। हामीले यसै वर्ष पनि अब यो ठुल्ठुला मेसिनबाट त रोप्ने काम तराईतिर चाहिँ एकदम भइरहेछ धान रोप्ने, अनि सानै मेसिनबाट पनि गर्न सकिन्छ कि भनेर एउटा ट्रायलको रूपमा चाहिँ गरियो। अब त्यहाँ उपस्थित हुने कृषकहरूले चाहिँ ल हुन्छ यो गर्न सकिन्छ भन्नुभएको छ। अब यसलाई चाहिँ अझै ट्रायलमै छ यो, अब हामीले गर्न सकिन्छ कि भन्ने छ। अरू ड्याङ बनाउने भनेको चाहिँ खासै आलुमा हो, आलुमा ड्याङ बनाउने अब अहिले त मिनी टिलरहरूमै जोडिएर पनि आएका छन्, त्यसलाई पनि हामीले चाहिँ प्रयोगमा लैजान्छौँ नै। अब त्यस्तै गरेर अब वितरण केही ढिला भयो भन्ने कुरा पनि एकदम सही कुरा गर्नुभयो। तर हामीले स्पेक अब हाम्रो मेकानिकल इन्जिनियरले बनाएको स्पेकमा चाहिँ अब यो हेडलाइट सहितको भनेको रहेछ। र अब यो हामीले सार्वजनिक खरिद ऐन नियमअनुसार चाहिँ न्यूनतम दर रेटमा चाहिँ खरिद गर्नुपर्ने हुनाले अहिले अब यो रेट बिगार्ने पनि चलन चाहिँ एकदम चलेको छ क्या। अनि न्यूनतममा हाल्दैन, दिन सक्दिनँ भन्ने, अब यो दिन सक्ने बनाउन पनि सकिन्थ्यो सक्न चाहिँ, त्यसलाई चाहिँ हामी टेन्डर प्रोसेसमा जानुपर्ने हुन्छ, ई बिडिङमा जानुपर्ने हुन्छ। त्यो गर्नलाई अब किसानबाट आउने पैसा चाहिँ पहिले आइसकेको हुँदैन, त्यस कारणले गर्दा हामी त्यसमा जान सक्दैनौँ। अनि न्यूनतम दर रेट भनेर माग्यो, एकदम दर रेट चाहिँ बिगारेर हालिदिने गर्दाखेरि अब यो हेडलाइटवाला खोज्दा खोज्दै हामीलाई चाहिँ संयोजकज्यू लगायत सबै चाहिँ यसमा लाग्दा लाग्दै अलिकति ढिला भयो हामी। त्यही पनि अब यसलाई चाहिँ अब हामी ढिला भएको त स्वीकार्छौँ, किनभने अलि अगाडि नै दिनु पाए भए होइन, बाँझो जोत्ने बेलातिर नै होइन, धान रोप्ने चैते धानै रोप्ने बेलातिर दिन पाए भए झन् राम्रो हुन्थ्यो यसमा।
हाम्रो यहाँलाई त अहिले ठिक्क बेला पनि छ, पानी पर्दैन।
हजुर। अनि अब अर्को चाहिँ डुप्लिकेसनको समस्याको कुरा आयो, एकदम यसमा चाहिँ हामी सतर्क नै हुनुपर्ने छ, किनभने अब अहिले साइट एजेन्सीहरू पनि एकदम धेरै ऊ छ, यो हुनुपर्ने पर्ने पनि हो। त्यस कारणले गर्दा सकभर होइन हामीले गर्नै भएन डुप्लिकेसन गरेर होइन, एउटै सामानमा दुई तिनतिरबाट चाहिँ अनुदान लिनु भएन। अनि अब म अहिलेकै एउटा कुरा गर्दैछु बिचरा होइन, अब हाम्रो सर्वसाधारण किसानहरू पनि छन्। अब हामी यहाँ आयौँ, यहाँ ट्र्याक्टरहरू उ गरिरहेको थियौँ, एकजना किसान मैले चिनिनँ, उहाँ चाहिँ अब बिचरा आफ्नो मनको कुरा भन्दै जानुभएको थियो क्या, अब हामीले भऱ्यो भने हामीलाई दिँदैन भन्ने अब यस्तो छ होइन, समस्या पनि छ। अब उनीहरूलाई पनि हामीले सम्बोधन गर्नु पर्यो होइन, सहकारीले समूहले त्यस्ता मान्छेहरूलाई पनि खोजेर ल भाइ अहिले चाहिँ तिम्रो पालो हो भनेर पनि दिन सकिन्छ कि यदि अति आवश्यक हो भने होइन। त्यो कुरा पनि तपाईँहरूले अवश्य नै सोधिदिनु हुनेछ र हाम्रो कार्यालय पनि यसमा चाहिँ अगाडि बढ्ने नै छ। अरू अब धेरै कुराहरू नभनिकन यो परियोजनालाई तपाईँहरू आलु जोनदेखि नै धान जोन पनि हुँदा र सुपर जोनको लागि पनि मैले हजुरहरूले पनि मिटिङ गरेर गर्नुभएको रहेछ। म पनि आउने बित्तिकै, म आएको 4 महिना जति भयो, म आउने बित्तिकै पनि मैले यो अहिले जोन सुपर जोन थप्ने क्रममा यो आलु जोनलाई चाहिँ सुपर जोन बनाउनु पर्यो भनेर चाहिँ मैले पठाएको। तर अब यो सुपर जोन चाहिँ जम्मा 21वटा हुने यो परियोजना अवधिभरमा। अब यसमा हाम्रो अलिकता एप्रोच पुगेन, अनि त्यस कारणले गर्दा चारवटा सुपर जोन त थपियो तर हाम्रो यहाँ थपिएन र अरू त्यो भएको हो। र अब सायद अब यो यही अवधि 10 वर्षीय अवधिमा चाहिँ थपिँदैन होला। अब पछि परियोजना चाहिँ थप भयो भनेदेखि अवश्य नै सुपर जोन आउनेछ यहाँ। र यति भन्दै यस कार्यक्रमलाई सफल बनाउनलाई एकदम टाढा टाढादेखि यहाँ उपस्थित हुनुभएकोमा प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, सम्पूर्ण कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ धन्यवाद दिँदै।